हेलो एभ्रिवान, सन्देश प्रभा युट्युब च्यानलमा स्वागत छ। सदा चाहिँ मैले आज पनि मलेसियाबाट आएको दुईटा कम्पनीको डिमान्डको भिडियो लिएर चाहिँ उपस्थित भइसकेको छु। त्यो डिमान्डको बारेमा चाहिँ सम्पूर्ण डिटेल र कामको बारेमा चाहिँ यो भिडियोभित्र म जानकारी गराउनेछु। भिडियो चाहिँ तपाईँले अन्तिमसम्म हेर्नुहोला र फ्री भिसा फ्री टिकट अन्तर्गत रोजगारको भिडियोहरू चाहिँ प्रायः अपलोड हुन्छन्, तर यो चाहिँ तपाईँ नझुकिनु होला।
यो च्यानलमा चाहिँ जसले अहिलेसम्म
यो चाहिँ फ्री भिसा फ्री टिकट अन्तर्गतको मलेसिया रोजगार होइन, यो चाहिँ तपाईँले पेमेन्ट गरेर जानुपर्ने हुन्छ। एनएसए ट्रेड सिटी भन्ने कम्पनी चाहिँ तपाईँलाई थाहा होला। यो चाहिँ एकदमै सुपर मार्केटको कम्पनी हो, सबैभन्दा मलेसियामा चाहिँ लगभग चलेकै मार्केट हो यो। जसको टेस्को र केरफोर जस्ता सुपर मार्केटहरूकै लाइनमा यो पनि आउँछ। यो एनएसके भन्ने चाहिँ एकदम राम्रो कम्पनी पनि रहेको छ। चाहिँ मलाका सहरबाट चाहिँ आएको डिमान्ड हो। जम्मा 200 जना पुरुष कामदारको यसले माग गरेको छ भने यहाँ तपाईँले कामदारको पद पनि हेर्न सक्नुहुन्छ, होलसेल एन्ड रिटेलर वर्कर भनेको छ। न्यूनतम योग्यता भनेको चाहिँ काममा दक्ष भनेर भनेको छ भने मासिक तलब यसले मलेसियन रिङ्गेट 1500 दिएको।
दिएको छ।
त्यस्तै गरेर ओभरटाइम सुविधा भनेको कम्पनीको नियमअनुसार भनेको छ भने प्रतिदिन तपाईँले काम गर्ने 8 घन्टा र हप्ताको 6 दिन तपाईँको ड्युटी रहेको छ भने वार्षिक बिदा कम्पनीको नियमअनुसार भनेको छ।
दिएको छ।
खाना सुविधा छैन, बस्ने सुविधा छ र करार अवधि तपाईँको चाहिँ 2 वर्षको रहेको छ। कम्पनीमा जान चाहने साथीहरूले चाहिँ अन्तर्वार्ता म्यानपावर कार्यालय काठमाडौँमा 2079 कार्तिकको 15 गते नोभेम्बर 1 तारिक चाहिँ तपाईँको इन्टरभ्यू रहेको छ। तपाईँले इन्टरभ्यूको मितिभन्दा अगावै सम्पर्क गर्न सक्नुहुन्छ म्यानपावरमा। यो कम्पनीमा जानका लागि चाहिँ के के कुरामा शुल्क तिर्नुपर्छ, के कुरामा निःशुल्क रहन्छ भन्ने कुरा चाहिँ बुझ्न जरुरी छ। र यसमा स्वदेशमा गरिने मेडिकल रोजगारदाताले गर्ने भएको छ, विदेशमा गरे पनि रोजगारदाताले। त्यस्तै गरेर चाहिँ स्वदेशमा गरिने म्यादी बिमा पनि यसले रोजगारदाताले नै दिने भनेको छ। रोजगारमा बिमा हुने नहुने भनेको छ। रोजगारमा बिमा हुने तर प्रिमियम बिमा चाहिँ रोजगारदाताले गरिदिने भनेको छ। कामदारलाई हवाई टिकट पनि रोजगारदाता कम्पनीले दिने, भिसा शुल्क रोजगारदाता कम्पनीले दिने भनेको छ र भिसा स्ट्याम्पिङको लागि लाग्ने रकम पनि रोजगारदाता कम्पनीले बिहोर्ने भनेको छ। त्यस्तै गरेर अभिमुखीकरण शुल्क जो 700 रुपियाँ लाग्छ यो पनि रोजगारदाता कम्पनीले दिने भनेर यसै विज्ञापनमा स्पष्ट लेखिएको छ। कल्याणकारी कोष सम्बन्धी लाग्ने जो 1500 रुपियाँ हुन्छ त्यो पनि रोजगारदाता कम्पनीले दिने भन्छ भने सेवा शुल्क यसले निःशुल्क गरेको छ। वाइड स्पेस इन्टरनेसनल प्राली मेन पावरमा आएको छ र हार्भेस्ट मुन बिल्डिङ 4 तल्ला टुकुचा चोक 2 गौरीधारा काठमाडौँ भनेर यसरी यसको लोकेसन पनि दिएको छ। तपाईँले यहाँ फोन नम्बर पनि देख्न सक्नुहुन्छ। यो डिमान्डको बारेमा बुझ्न चाहनुहुन्छ भने यो अफिसियल 3टा नम्बर छ, यो फोन नम्बरमा तपाईँले फोन गरेर यो डिमान्डको बारेमा चाहिँ बुझ्न सक्नुहुन्छ। र साथी एनएसके मार्केटको बारेमा हामीले कुरा गर्दाखेरि चाहिँ मैले अघि पनि भने यो एकदमै ठुलो मार्केट हो र यसमा चाहिँ तपाईँको कामहरू भनेको कसैको ट्रली बोय, कसैको रिटेलर होइन, कसैको चाहिँ तपाईँको हेल्पर काम पर्न सक्छ। यसमा भनेको चाहिँ अब कस्टमरले सामान किन्छन्, कस्टमरको चाहिँ कति साथीहरूको चाहिँ स्क्यानिङ गरेर क्यासियर काम पनि पर्न सक्छ, कतिको चाहिँ प्राइस टाँस्ने कामहरू, अब कति सामानहरू फिल गर्ने कामहरू चाहिँ तपाईँको पर्न सक्छ। काम भनेको चाहिँ एकदम राम्रो छ। यो कम्पनीमा तपाईँको चाहिँ लगभग भनेको 2 घन्टादेखि लिएर 4 घन्टा ओटी चाहिँ मिनिमम दिन्छ, किनभने यो मार्केट एउटा डिमान्ड आएको छ।
अर्को तपाईँको
यो सिम्फोनी गार्ड एसडिएन बिएसडी भन्ने कम्पनीले चाहिँ डिमान्ड पठाएको छ। यो कामदारको पद रहेको चाहिँ सेक्युरिटी गार्ड र यसमा चाहिँ पुरुषको सङ्ख्या 110 जना माग गरेको छ र न्यूनतम योग्यता यसमा पनि सम्बन्धित काममा दक्ष भनेको छ र मासिक तलब यसले 1500 रिङ्गेट तोकेको छ। त्यस्तै गरेर ओभरटाइम सुविधा कम्पनीको अनुसार र प्रतिदिन काम गर्ने घन्टा भनेको 8 घन्टा, हप्तामा तपाईँको 6 दिन ड्युटी पर्नेछ भने वार्षिक बिदा कम्पनीको नियमअनुसार भनेको छ। खाना सुविधा छैन, बस्ने सुविधा छ र करार अवधि तपाईँको 2 वर्षको रहेको छ। साथीहरू सेक्युरिटी कम्पनीको बारेमा कुरा गर्दाखेरि सेक्युरिटी कम्पनीमा प्रायः गरेर छुट्टी हुँदैन।
यो सेक्युरिटी कम्पनीको यो
महिनामा 4 दिन छुट्टी राखे तापनि प्रायः कम्पनीहरूमा चाहिँ एकदम बिजी हुन्छ, ओटी चल्छ, पैसा कमाउने चान्स चाहिँ राम्रो हुन्छ, किनभने तपाईँको निरन्तर ओटी चल्यो भने लगभग 3000 देखि लिएर चाहिँ 4000 सम्म कमाउन सक्ने चाहिँ यो सेक्युरिटी पनि एउटा हो। जानको लागि चाहिँ तपाईँले अन्तर्वार्ता म्यानपावर कार्यालय काठमाडौँ 2079 कार्तिकको 15, 16 र 17 गते रहेको छ। नोभेम्बर 1, 2, 3 तारिक चाहिँ म्यानपावरको कार्यालय परिसरमा हुने भनेको छ। र यो कम्पनीमा जानको लागि चाहिँ के के कुरामा तपाईँले पेमेन्ट गर्नुपर्छ र के के कुरा चाहिँ निःशुल्क भन्ने कुरा चाहिँ यहाँ हामीले देख्न पनि सक्छौँ। स्वदेशमा गर्ने मेडिकलको रोजगारदाताले र विदेशमा गर्ने पनि रोजगारदाताले बिहोर्ने भएको छ। स्वदेशमा गरिने म्यादी जीवन बिमा पनि रोजगारदाताले गर्ने भएको छ। रोजगारमा बिमा हुने नहुने भनेको छ, प्रिमियर बिमा हुने रोजगारदाताले नै बिहोर्ने भनेको छ। र कामदारलाई त्यस्तै गरेर हवाई टिकट पनि रोजगारदाता कम्पनीले भिसा शुल्क दिने भएको छ भने भिसा स्ट्याम्पिङको लाग्ने रकम पनि रोजगारदाता कम्पनीले र अभिमुखीकरण बापतमा लाग्ने 700 रुपियाँ जो छ त्यो चाहिँ कामदार आफैले तिर्नुपर्ने हुन्छ, यानि कि तपाईँले।
शुल्क रोजगारदाताले
र अर्को कल्याणकारी कोष सम्बन्धी व्यवस्थामा जो रु 1500 रुपियाँ हामीले तिर्नुपर्छ त्यसको पनि तपाईँले नै पेमेन्ट गर्नुपर्ने हुन्छ भने यसले सेवा शुल्क भनेको निःशुल्क राखेको छ। यो डिमान्ड चाहिँ तपाईँको रसुवा ओभरसिज प्राली एयरपोर्ट कालीमाटी काठमाडौँ भनेर चाहिँ लोकेसन रहेको छ। यो रसुवा ओभरसिज प्रालीमा चाहिँ यसको डिमान्ड आएको छ र यसले यहाँ चाहिँ फोन नम्बर पनि दिएको छ, आधिकारिक फोन नम्बर तपाईँले फोन गरेर डिमान्डको बारेमा चाहिँ बुझ्न सक्नुहुन्छ। र सेक्युरिटीमा जाँदाखेरि चाहिँ तपाईँ मलेसिया रिटर्न हो, पहिला मलेसियामा काम गरेर फर्किनु भएको, मले भाषा अथवा अब अङ्ग्रेजी भाषा तपाईसँग राम्रो ज्ञान छ भने तपाईँ अवश्य पनि सिलेक्ट हुनुहुन्छ। र यो सिक्युरिटी गार्ड भिडियो सामग्री तपाईँलाई कस्तो लाग्यो आफ्नो प्रतिक्रिया भिडियोको कमेन्ट बक्समा राख्न नबिर्सिनु होला।
आजको
र यस्तै खालको वैदेशिक रोजगार सम्बन्धी भिडियो तपाईँ हेर्न रुचाउनुहुन्छ, फ्री भिसा फ्री टिकट अन्तर्गत मलेसिया लगायतका खाडी मुलुकमा जाने योजना बनाइराख्नु भएको छ, राम्रो कम्पनीको खोजी गरिराख्नु भएको छ भने सन्देश प्रभा युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला।